हामी कोरोना कहरको यो विशेष प्रस्तुतिमा रहेका छौँ। हामीले विभिन्न स्थानमा रहेका हाम्रा टिभी जर्नलिस्टहरूसँग त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी लिइरहेका छौँ। हामी जोडिन चाहन्छौँ बर्दियातर्फ। बर्दियाको जिल्ला अस्पतालबाट यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनुभएका छ हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी। ज्योति, बर्दियाको समग्र अवस्था के कस्तो रहेको छ जानकारी गराउनुहोस्। यति बेला ज्योति पन्थी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
सम्झना,
ज्योति, सुनिरहनु भएको छ?
हजुर सम्झना।
बर्दिया जिल्लामा लकडाउनको अवस्था के रहेको छ? समग्र त्यति बेला के कस्तो रूपमा सर्वसाधारणले लकडाउनलाई पालना गरिरहेका छन्, यस विषयमा जानकारी गराउनुहोस्।
सम्झना, बर्दिया जिल्लामा लकडाउनको एक महिना पुगिसक्दा पनि बर्दिया जिल्लामा लकडाउनको पालना भइरहेको छ र हामीले बर्दिया जिल्लालाई लकडाउनको पूर्ण पालना भएको जिल्लाका रूपमा हेरेका छौँ र पाएका पनि छौँ। बर्दिया जिल्लाको समग्र अवस्था कुरा गर्दाखेरि बर्दिया जिल्लामा 6वटा नगरपालिका र 2वटा गाउँपालिका छन् सम्झना, जसमध्ये अहिलेसम्म बर्दिया जिल्लामा 36 जनाको स्वाब परीक्षण गरिएको र त्यसमध्ये 31 जनाको रिपोर्ट नेगेटिभ आएको हामीलाई जानकारी प्राप्त भएको छ भने जिल्लाभित्र नै 12,592 जना मानिसहरू जिल्लाभित्रको रेकर्ड तथ्याङ्क छ। लकडाउन सुरु भएदेखि 12,952 जना मानिसहरू जिल्लाभित्रको जानकारी हामीले पाएका छौँ भने 16,355 घरधुरीलाई अहिले बर्दियाका 6 नगरपालिका र 2वटा गाउँपालिकाले राहत वितरण गरेका छन्। अहिलेसम्म 391 जना, कुल 391 जनाको आरडिटी परीक्षण भएको छ र पछिल्लो समय बर्दिया जिल्लाको 6वटा नगरपालिका र 2वटा गाउँपालिकामा दिएको तथ्याङ्क अनुसार 99वटा क्वारेन्टाइन निर्माण गरिएको छ भने त्यसमा 2874 जना मानिसहरूलाई राखेको जानकारी हामीले पाएका छौँ। बर्दिया जिल्ला प्रदेश नम्बर 5 को जिल्ला र प्रदेश नम्बर 5 को पनि अन्तिमको जिल्ला भएका कारणले गर्दाखेरि विविध समस्याका बावजुद पनि बर्दिया जिल्लामा लकडाउनलाई पूर्ण पालना गराउन प्रशासन लागि परेको छ। यति बेला बर्दिया जिल्लाको स्वास्थ्य अवस्था कस्तो छ र बर्दिया जिल्लालाई कसरी हेरिएको छ भन्ने कुराको जानकारी लिन हामी गइरहेका छौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय बर्दियाका जनस्वास्थ्य निरीक्षक कृष्ण गोपाल चौधरी। म तपाईँलाई स्वागत गर्न चाहन्छु। समग्र बर्दिया जिल्लाको अवस्था कस्तो छ जानकारी गराइदिनुहोस्।
अहिलेको अवस्थामा हेर्ने हो भनेपछि हाम्रो करिब करिब 13,000को हाराहारीमा बाहिरबाट आउने सङ्ख्या मानिसहरू आफ्नो घर आउनुभएको छ र 2900को लक्ष्य छेउमा हिजोसम्मको रेकर्ड हेर्न 2872 जना चाहिँ क्वारेन्टाइनमा बसिराख्नु भएको छ। त्यस्तै गरेर हामीले घर पठाएको 404 जनालाई हामीले उहाँहरूको नतिजा नेगेटिभ आइसकेपछि घर पठाएका छौँ, जसमा PCR र RDT दुइटै गरेका पनि हुनुहुन्छ। यसमा यो अवस्था हेर्दा यस्तो किसिमको रहेको छ र अहिलेको अवस्थालाई हेर्ने हो भनेपछि हाम्रो बर्दिया जिल्लामा जाँच गर्नको लागि जुन आवश्यक पर्ने RDT करिब करिब 380 किट हामीसँग RDT रहेको छ भनेपछि 170 किट हामीसँग 170 सेट हामीसँग यो PCR को लागि स्वाब कलेक्सन गर्नको लागि VTM रहेको छ। त्यसरी हेर्दाखेरि हाम्रो 550 जनालाई जाँच गर्नको लागि यो टेस्ट औजारहरू रहेका छन्।
जस्तो अब बर्दिया जिल्लाको क्वारेन्टाइनहरूमा बसेको सङ्ख्या हेर्दा पनि अझै 2500 मानिसहरू, 3000को हाराहारीमा मानिसहरू क्वारेन्टाइनमा बसिराख्नु भएको छ। उहाँहरूको आरडिटी परीक्षण गर्ने क्षमता पनि हामीसँग देखिएन र हामीसँग धेरै साधनहरू अपुग पनि देखियो। तपाईँहरूले के गरिराख्नु भएको छ अहिलेसम्म?
यो अवस्थामा हेर्ने हो भनेपछि करिब करिब 2500 जनाको लागि हामीलाई एकदमै आवश्यक परेको छ जाँच गर्नको लागि VTM वा RDT जुनसुकै प्रविधिबाट जाँच गर्न त्यो आवश्यक परेको अवस्था छ भने यसको लागि हामी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय प्रशासनसँग नियमित रूपमा हामीले समन्वय गरिरहेका छौँ र आपूर्तिलाई पनि मध्यनजर गर्दै थप मागको आपूर्ति पनि व्यवस्थापन गरिरहेका छौँ।
अब करिब करिब एक महिना 7-8 दिन भइसक्यो लकडाउन सुरु भएको र सरकारले सामग्री सबै जिल्लाहरूमा पुगेको छ, पर्याप्त मात्रामा हामीसँग सामग्री छ भनेर मिडियाहरूबाट जानकारी गराइरहेको अवस्था छ। तर पछिल्लो समय बर्दिया जिल्लामा हेर्दाखेरि धेरै सामग्रीहरूको अपर्याप्तता पनि देखिन्छ। स्वास्थ्य कार्यालय बर्दियाले त्यस सम्बन्धी कस कससँग अहिलेसम्म जानकारी गराएको छ, त्यो ल्याउने प्रयास के भइरहेको छ?
हामीले खास गरेर जिल्ला प्रशासनको बैठकमा दैनिक रूपमा हाम्रो स्वास्थ्य कार्यालय बैठकमा जान्छ, बिडिएमसीको बैठकमा। त्यसपछि गएर प्रदेश सरकार र सङ्घीय सरकारसँग नियमित रूपमा हामीले समन्वय गरिरहेका छौँ र आवश्यकता अनुसारको माग हामीले पठाइरहेका छौँ। यद्यपि हाम्रो जुन अहिलेको क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्याको हिसाबले हेर्नु हो भनेपछि खास गरेर परीक्षण गरेर उहाँहरूलाई घर 14 दिन पुरा भइसकेपछि परीक्षण गरेर उहाँहरूलाई घर पठाउनु पर्ने हो। त्यो तुलनात्मक रूपमा अहिलेको अवस्थामा केही कमी देखिएको छ।
अब जस्तो कि 12,952 जना मानिसहरू बर्दिया भित्रको तथ्याङ्क पूर्वी मानखोला र पश्चिमी मानखोलाबाट हेर्न सकिन्छ, दक्षिण मानखोला र उत्तर मानखोलाबाट हामी हेर्न सक्छौँ। तर यो 12,952 जना मध्ये पनि कतिका आरडिटीहरू परीक्षण भएनन्। कहाँनिर चुक्यो बर्दिया जिल्ला स्वास्थ्य कार्यालय, कहाँनिर चुक्यो स्थानीय सरकार प्रमुखहरू, कहाँनिर चुक्यो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा के छ भनेपछि कतिपय स्थानीय सरकारहरू जो प्रवेश भए उहाँहरूलाई क्वारेन्टाइनमा बसाल्नु भएको छ र कतिपय स्थानीय तहहरूले यसलाई होम क्वारेन्टाइनमै बस्न लगाउनु भएको छ। एउटा चाहिँ अब 12,000को करिब 13,000को हाराहारीमा मान्छे प्रवेश गर्दाखेरिको त्यो चाहिँ तथ्याङ्क तलमाथि देखिएको हो। एक दोस्रो कुरो जुन छ नि, स्वास्थ्य कार्यालयले जुन नियमित रूपमा परीक्षण गर्नुपर्ने हो, जो सङ्घीय सरकारसँग जो हामीले माग गरेका भिटिएम आरडिटी नियमित रूपमा हामीले क्वारेन्टाइनमा बस्नेहरूको लागि चाहिँ हामीले परीक्षण गर्न सकिरहेका छौँ र कामको सिलसिलामा बाहिर गएका जो उहाँ पछि फर्किनु भयो उहाँहरूको चाहिँ जो होम क्वारेन्टाइनमा बसिराख्नु भएको छ उहाँको चाहिँ जाँच गर्न सकिरहेका छैनौँ।
अब जस्तो कि बर्दिया जिल्ला हेर्दाखेरि पछिल्लो समय पनि धेरै श्रमिकहरू पूर्वी विभिन्न जिल्लाहरूबाट फर्केको तथ्याङ्क जिल्ला प्रशासन कार्यालय बर्दियाले पनि जानकारी गराउने गरेको छ। र यो तथ्याङ्क हेर्दाखेरि कहीँ न कहीँ स्थानीय सरकार प्रमुखहरू, स्थानीय सरकार सञ्चालकहरू र प्रशासन चुकेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? जस्तो आरडिटी परीक्षण सहित स्वास्थ्य परीक्षण सहित उनीहरूलाई जिल्लाभित्र प्रवेश गराउनु पर्थ्यो, त्यो केही पनि भएको पाइएन। हामीले समाचार सङ्कलनका क्रममा पनि पटक पटक उहाँहरूलाई जानकारी गराइरहेका छौँ र हामीले पटक पटक देखि पनि रहेका छौँ। हामी पूर्वी मानखोलामा जाँदाखेरि पनि त्यो अवस्था, त्यो दृश्यहरू हामीले देख्यौँ र स्वास्थ्य परीक्षण भए पनि त्यहाँ सामान्य किसिमका स्वास्थ्य परीक्षण, खालि ज्वरो नाप्ने मात्र कामहरू भएको पाइयो। यसले गर्दा पनि भोलिका दिनमा अब खास गरी अहिले जुन यो कोरोना भाइरस छ, एक महिना कटिसकेपछि, डेढ महिना कटिसकेपछि पनि देखिएको अवस्था छ। यो अवस्थामा भोलि बर्दियाको स्थिति पनि भयावह हुने देखिन्छ। अर्कोतर्फ भारततिर 83 किलोमिटर सीमा जोडिएको बर्दिया जिल्ला किन यहाँनिर सहजता अपनाउन सकिएन या लापरवाही गरियो जस्तो मान्नुहुन्छ तपाईँ?
यो अब लापरवाही भन्दा पनि जुन छ नि, हामीले अब यसको कोरोना भाइरसको लागि खास गरेर हेर्नुपर्ने भनेको सुरुमा चाहिँ ज्वरो नाप्ने, त्यसपछि गएर सकिन्छ भनेपछि उहाँहरूसँग ट्राभल हिस्ट्री चाहिँ लिनुपर्ने हुन्छ। र जो अहिलेको जुन हामीले मानखोलाको दुइटै उसमा हेर्ने भने चाहिँ बडियातालको र बाँसगढी नगरपालिकाको उसमा पर्ने सिमानामा हेर्ने हो भने त्यहाँ एकै दिनमा यति धेरै मान्छेहरू आइराख्नु भएको छ, जुन कुरालाई तत्काल सबै चेक जाँच गर्नको लागि अलिकति कठिन हुने चाहिँ देखिएको छ। यो साथीहरूले पनि धेरै मिहिनेतका साथ गर्दा गर्दै पनि यहाँनिर कतिपय कुराहरू जाँचो पाँचो मिलाउन नसकेको अवस्था पनि देखिएको छ।
अब खास गरी बर्दिया जिल्लामा एक सातादेखि जो क्वारेन्टाइनमा बस्दै आउनु भएको छ उहाँहरूको आरडिटी परीक्षण अनि स्वाब सङ्कलन गरेर पठाउनु पर्ने भनेर बुझिएको छ। अब एक हप्तासम्म बसिसकेका मानिसहरू, एक हप्तासम्म बसिसकेका मानिसहरू घर फर्कने बेला भइसक्यो। अब 14 दिनमा उहाँहरू घर फर्किनुहुन्छ। अहिलेसम्म हामीसँग पर्याप्त सामग्री छैन। अबको एक हप्तामा सामग्री आउँछ भन्ने ग्यारेन्टी के छ स्वास्थ्य कार्यालयसँग?
अब हामी नियमित रूपमा स्थानीय सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ र माग पनि गरिरहेका छौँ र सिसिएमसीसँग पनि हामीले समन्वय गरिरहेका छौँ र विगतको दिनमा हामीले सोझै सिसिएमसीबाटै के अरे टोली परिचालन हुन्छ भन्ने आश्वासन पनि पाएका थियौँ, तर विविध कारणले गर्दाखेरि त्यो हुन सकेन र अहिले स्वास्थ्य कार्यालय बर्दिया आफै लागि परेको छ, स्थानीय सरकारहरूसँग समन्वय गर्दै र स्थानीय प्रशासनसँग समन्वय गर्दै लागिरहेको छ। आशा गरौँ अझै पनि हामीलाई 2500 परीक्षणको लागि किटको कमी देखिएको छ। यो तथ्याङ्क अनुसार हेर्ने भनेपछि हामी समन्वय गरिरहेका छौँ। उहाँहरू एकै दिनमा बाहिर ननिस्किने भएको हुनाले नियमित रूपमा क्रमिक रूपले सामग्री आपूर्ति हुन्छ भन्ने आशा पनि गरेका छौँ र समन्वयको लागि पनि सहकार्य गरिरहेका छौँ।
जस्तो कि बर्दिया जिल्ला तत्कालीन मध्यपश्चिमाञ्चल क्षेत्रको पनि अन्तिमको जिल्लाको रूपमा बर्दिया जिल्लालाई गनियो, सधैँभरि बाँकेको ओझेलमा पर्यो बर्दिया जिल्ला भनियो।
तर
प्रदेश संरचनामा देश गइसकेपछि पनि बर्दिया जिल्ला अन्तिममै पर्यो। यसले गर्दा पनि बर्दिया जिल्लालाई ओझेलमा पार्न खोजिएको कि भन्ने आम बर्दियावासीको एउटा यो छ। तपाईँहरूले त्यसलाई कसरी हेर्नु भएको छ, के छ तपाईँहरूको?
अब ओझेलमा अब पार्ने भन्दा पनि अब यो खास गरेर भौगोलिक संरचनालाई मिलाउँदाखेरि बर्दिया जिल्ला प्रदेश नम्बर 5 को कुनामा परेकै हो। तथापि अब सङ्घीय सरकार र प्रदेश सरकारको दृष्टि पुगेकै होला भन्ने हामीले आशा गरेका छौँ र स्थानीय प्रशासनले पनि धेरै सहयोग गर्नुभएको छ, जसले गर्दाखेरि अब ओझेलमा हेर्दाखेरि ओझेलमा परेको जस्तो देखिन्छ र पनि अब जाँचको दायरालाई हामीले बढाउन सक्यो भनेपछि ओझेलमा परेको छैन, अन्यथा हाम्रो चाहिँ अब क्वारेन्टाइनमा बस्ने र जाँचको दायरा बढाउन सकेन। बर्दिया जिल्लाले ओझेलमा पारिएको छ।
अहिलेसम्म प्रदेश नम्बर 5 ले तपाईँहरूलाई उपलब्ध गराएको सहयोग के के हो?
हामीले प्रदेश नम्बर 5बाट प्राप्त गर्ने भनेको डिएम, त्यस्तै गरेर आरडिटी यिनीहरू छ र केही मात्रामा हामीले यो पिपिई पनि प्राप्त गरेका छौँ। त्यस्तै गरेर
अब यो प्रदेश सरकारले भन्दा पनि स्थानीय समाजसेवीहरूले यो स्वास्थ्य सामग्रीहरू बढी मात्रामा हस्तान्तरण गरेको देखिएको छ बर्दिया जिल्लामा। आखिरी प्रदेश सरकार त चुकेकै हो नि कहीँ न कहीँ त।
यो अनुसार हेर्ने हो भनेपछि सङ्ख्यात्मक रूपमा हेर्ने हो भनेपछि जति भनौँ न समाजसेवीहरूले सहयोग गर्नुभएको छ, प्रदेश सरकारले त्यति धेरै सहयोग गरेको चाहिँ देखिएको छैन, किनकि हामीले विभिन्न सोसियल मिडियामा हेरिरहेका छौँ करोडौँको सामग्रीहरू समाजसेवीहरूले दिइराख्नु भएको छ। त्यो सङ्ख्यात्मक रूपमा हेर्ने हो भनेपछि अब प्रदेश सरकारबाट हामीले पाएको भनेको थोरै।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जिल्ला स्वास्थ्य कार्यालय बर्दियाका जनस्वास्थ्य निरीक्षक कृष्ण गोपाल चौधरी। बर्दिया जिल्लामा पछिल्लो समय जति मानिसहरू क्वारेन्टाइनमा बसिरहेको छन् तिनीहरूको आरडिटी परीक्षण गर्ने सम्मको व्यवस्था स्वास्थ्य कार्यालयमा उपलब्ध हुन सकेको छैन। अझै पनि हेर्दाखेरि 2500 आरडिटी किटहरू अभाव देखिन्छ बर्दिया जिल्लामा। हामी यति बेला बर्दिया जिल्लाको जिल्ला अस्पतालबाट प्रत्यक्ष प्रसारणमा हामी हाम्रा दर्शकहरूलाई जानकारी गराइरहेका छौँ र हामी अब केन्द्रीय स्टुडियोतर्फ लाग्न चाहन्छौँ। सम्झना, बर्दिया जिल्ला भारतीय सीमासँग जोडिएको जिल्ला भएका कारणले पनि बर्दिया जिल्ला विशेष जोखिममा छ भनेर पनि हेरिएको छ। यद्यपि भारतीय सीमा क्षेत्रमा यति बेला व्यापक रूपमा सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई परिचालन गरेर सीमा सुरक्षा गर्ने गरिएको भए पनि यदि लकडाउनलाई फितलो पार्ने हो र खुकुलो पार्ने भने भोलि भारतबाट मानिसहरू भित्रिएर बर्दिया जिल्लामा पनि भोलि त्यो किसिमको सङ्क्रमण फैलिन सक्ने लक्ष्य देख्न सकिन्छ। सम्झना।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद ज्योति। यति बेला बर्दिया जिल्लाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो र समग्र बर्दिया जिल्लाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।